हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2081 साल भदौ महिनाको 1 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 अगस्त महिनाको 17 तारिक आज सिंह संक्रान्ति। सिंह राशिमा सूर्य ग्रह प्रवेश गर्ने भएका कारणले गर्दा सिंह संक्रान्ति यो हो। र शनि प्रदोष व्रत। शनि प्रदोष व्रत चाहिँ प्रदोष व्रतको दिनमा शनिबार पर्यो भने यसलाई विशेष राम्रो मानिन्छ र यो विशेष राम्रो चाहिँ तपाईले कि त शनिबारको व्रत सुरुवात गर्न सक्नुहुन्छ कि त प्रदोषको व्रत सुरुवात गर्न सक्नुहुन्छ वा टुङ्ग्याउन पनि सक्नुहुन्छ विशेष पर्व परेको दिनमा। र सँगसँगै प्रदोष व्रत विशेष गरेर देवादिदेव महादेव भनिन्छ, देवताहरूका पनि देवता महादेवको व्रत गर्ने विशिष्ट दिन रहेको छ र यो चाहिँ विशेष गरेर पारिवारिक सुख शान्ति र विद्याका लागि विशेष लिइन्छ। र सँगसँगै महादेवका चाहिँ छोरा छोरी, परिवार, वाहन, सवारी साधन, हामी गृहस्थहरूले अवलम्बन गर्ने सबै कुरा त्यहाँ सबै सन्तान सन्तति सहितका देवताका पनि देवता महादेव हुनुहुन्छ। उहाँको व्रत चाहिँ तपाईँका लागि यदि तपाईँ गृहस्थ जीवन सुख शैल सहित सबैलाई मिलाएर राख्न सक्न खुबी चाहनुहुन्छ भने, परिवारमा सबैसँग खुबी चाहनुहुन्छ भने प्रदोष व्रत बस्दा विशेष राम्रो रहन्छ। शनि प्रदोष व्रत यो रहेको छ भने श्रावण शुक्ल त्रयोदशी तिथि पर्दैछ। नेपाल सम्बत 1144 गुणा थ द्वादशी, पूर्वाषाढा नक्षत्र, बालव करण, प्रीति योग र धनुराशिमा चन्द्रमा। धनुराशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि धनु नै रहन्छ। बोलाउने नाम र राशिको नाम भर्सक एउटै राखिदिनु होला। हामीले यो कुरा बरोबर भन्छौँ ताकि त्यो शिशुलाई भगवानले दिने कामना, भगवानले दिने आशीर्वाद, समाजले दिने कामना र ग्रहले दिने शुभ किरण एउटै ठेगानामा परोस्। किनभने अलग अलग नाम राख्न थालियो भने व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य कुराहरूमा नाम राशि प्रधानता हुन्छ भन्छ। फेरि विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः भन्छ, विवाह आदि गरिएका सबै कामहरूमा जन्मको राशि प्रधानता हुन्छ भन्छ। अब कहाँ कुन हेर्ने, कहाँ कुन हेर्ने, कसले कता आशीर्वाद दिने, त्यो गज्याङ गुजुङ हुने भएका कारणले गर्दा तपाईँले जन्मकालिक समयका आधारमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नुभयो भने बढी राम्रो हुन्छ। हामीले यो भनिरहेका हुन्छौँ र हामीले पछिल्लो समयमा यस किसिमको लामो चिना बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बताएका हुन्छौँ। र यसमा चाहिँ तपाईँले विशेष गरेर दशा अन्तर्दशा घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। आफ्नो गुण दोष के छ, शास्त्रले कसरी बताएको छ, प्रमाणसहित नेपालीमा अर्थसहित हामी लेखेर दिन्छौँ। यो बृहत्तर चिना अन्तर्गतमा विक्रम सम्वतमा दशाहरू राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर थाहा पाउन सक्नुहुन्छ कुन महादशा चलेको छ, कुन अन्तर्दशा चलेको छ, यो दशामा के हुन्छ, त्यो दशा चल्दाखेरि उपाय के हो, त्यो सबै कुरा हामी सबै कुरा 120 वर्ष व्यक्ति बाँच्छन् होला भन्ने सन्दर्भका आधारमा विंशोत्तरी दशा पद्धतिले दिएको पद्धतिका आधारमा हामीले सबै कुरा लेखेर दिन्छौँ। यो कुराकानी रहेको छ। आज जन्मिएका शिशुको आद्य दशा शुक्र दशा रहने भएका कारणले गर्दा विलासितामा रमाउने कला, कुनै न कुनै कला सहितका शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि नुहानको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः यो मन्त्र उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईँले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईँले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईँको पूजा पाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईँले तपाईँकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। अरूले फसाउन सक्छन्। हुलमुलमा धनमाल हराउन सक्छ। साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। मनोरञ्जनमा अलमलिनाले लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ।
वृष राशि,
वृष राशिका लागि समयमा होसियार बन्न नसक्दा काममा बाधा हुनेछ र खर्च बढ्ने देखिन्छ। मेहनत अनुसार फाइदा कमै होला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले काममा उत्साह जगाउनेछ। चिताएको काममा बाधा हुँदा मन खिन्न हुनेछ। पहिलेका समस्या दोहोरिन सक्छन्। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सकिनेछ। यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि आज नसोचेको ठाउँबाट धन लाभ हुने देखिन्छ। साथै व्यापार व्यवसायमा पनि प्रशस्तै लाभ हुने देखिन्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। कर्मको उचित प्रतिफल पाइनेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। मेहनत गर्दा राम्रै उपलब्धि हात लागि हुनेछ। नयाँ व्यवसाय प्रारम्भ गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। आलस्य गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहेको छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। अरूको भर पर्दा काम बिग्रन सक्छ। सरकारी कामकाजमा नियुक्तिको सम्भावना पनि रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि मसलाजन्य खानाबाट आज एकदमै सावधान हुनुहोला। साथै भौतिक साधनको क्षतिले रुपैयाँ पैसाको हानि हुने देखिन्छ। यो कुरा विचार गर्नुहोला। अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। काम पूरा नहुनाले मन खिन्न रहनेछ। स्वास्थ्य कमजोर रहेनाले पढाइ लेखाइमा समय दिन नसकिएला। धेरै समय सानातिना घरेलु काममै अल्झनु पर्ला। सवारी साधनमा सावधानी अपनाउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। सानातिना काममा घरेलु समस्यामा पर्न सकिने, अल्झनु पर्ने अवस्था हुन सक्छ। अनावश्यक भ्रमणमा समय बित्न सक्छ। केही प्रतिस्पर्धा हुने सम्भावना छ। अरूको भर पर्दा आँटेको काम सम्पादन नहुन सक्छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। पारिवारिक असमझदारी बीच गरिएको प्रयास व्यर्थ होला।
तुला राशि,
तुला राशिका लागि भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदा हुनेछ। मौकाको फाइदा उठाउन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। नयाँ काममा हात हाल्ने समय छ। शोखले खर्च बढाउन सक्छ। प्रयत्न गर्दा सजिलै फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। साथीभाइ र बन्धुबान्धवको सहयोगले लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ। धर्मकर्म र सेवामूलक कामबाट प्रतिष्ठा मिल्नेछ। अवसरलाई पछ्याउन नसक्दा पछि परिनेछ। अस्वस्थताले काममा बाधा पुर्याउला। बाध्यताले अल्मल्याउन सक्छ। विपरीत लिङ्गी वा शुभचिन्तकहरूले साथ दिनेछन्। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग चिना, कुण्डली, वास्तु, साइत, मुहुर्त हेराउन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा वाट्सएप, भाइबर पनि सञ्चालन गरेका छौँ। सुरुमा तपाईँले एसएमएस पठाएर जानकारी गराउनु भयो भने हामी पालै पालो तपाईँसँग कुराकानीमा जोडिन्छौँ। हामी आफै टेलिफोन गर्नेछौँ।
समयको व्यवस्थापन गर्नका लागि यो कुराकानी गरेका हौं।
धनु राशि,
धनु राशिका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। स्वास्थ्यगत समस्याले सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ भने प्रयत्न गर्दा गर्दै पनि सफलता हात लाग्ला। दम्पतिबीच विवाद वा पारिवारिक असमझदारी बढ्ने सम्भावना छ, विचार पुर्याउनुहोला। सामान्य चुनौती देखिए पनि मेहनत गर्दा लाभ मिल्नेछ।
मकर राशि,
मकर राशिका लागि व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। समयमा होसियार बन्न नसक्दा काममा बाधा हुने र खर्च बढ्ने देखिन्छ। मेहनत अनुसार फाइदा कमै होला। शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। मुद्दा मामिलामा पनि विजयी भइनेछ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आमदानी तथा आय आर्जनका स्रोत समेत बढ्ने समय छ। व्यापारमा मनज्ञ फाइदा हुनेछ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझाव मनन गर्दा फाइदा हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोग गरी थप फाइदा उठाउन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। भौतिक साधन जुट्नाले आय आर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान समेत पाइएला। नयाँ योजना कार्यान्वयन ल्याउन मुस्किल पर्ला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। वाद विवाद र झैझगडाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। अब हामी प्रस्तुत गर्छौं भदौ महिनाको 1 गते शनिबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। खराब समय रहन्छन् बिहानै गुलिक काल 5:36 देखि बिहानको 7:14 रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ, काम पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोर्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ। राहु काल बिहान 8:52 देखि 10:31 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। अर्को राम्रो समय आउँछन् शुक्र होरा, बुध होरा, चन्द्र होरा, अभिजित मुहुर्त अगाडि पछाडि जस्तै गरेर आउँछन्। बिहानको 10:39 देखि दिउँसो 12:50 रहन्छन्। शुक्र होरामा गरेको काममा सबैको सहयोग मिल्ने, नयाँ तरिकाका साथ काम गर्न सकिने, लाभदायी समय, लाभदायी काम बन्नेछ भनेर बताइन्छ भने अभिजित मुहुर्तमा धर्म, कर्म, पूजा पाठ, हवन, दान, ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ भनेर बताइन्छ र शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ भनेर बताइन्छ भने चन्द्र होरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। शास्त्रहरूमा यसरी बताइएको छ भने यमघण्टक काल दिउँसो 1:47 देखि दिउँसो 3:25 रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने अमृत बेला बेलुका 4:13 देखि साँझ 4:31 रहन्छ। यो साह्रै धेरै राम्रो समय हो। यो बेलामा गरिएको कुनै पनि कामले अमृत सोसरह काम गर्दछ भनेर बताइन्छ भने यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। शुभ समयमा तपाईले जोड घटाउ केही गरिरहनु पर्दैन। अशुभ समय चाहिँ बार्नुपर्छ भने तपाईले पूर्वमा पश्चिममा जोड घटाउ गर्नुपर्छ। शुभ समय हामीले नेपालको पूर्व पश्चिम सबैतिर जोड घटाउ गरिवरी ठिक्क शुभ मात्रै पर्ने गरी अगाडि पछाडिका नराम्रा समयहरू कटाएर राखेका छौँ र नेपालका आसपासका स्थानमा तपाईँ रहनुभएको छ बाहिर भने पनि त्यहाँका समय अन्तर गराउन सक्नुहुन्छ र विदेशमा हुनुहुन्छ भने ठूलो काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने तपाईको मनोबल बढ्छ र सँगसँगै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यात्राका क्रममा दुर्घटनाको सम्भावना रहँदैन, यसरी पनि बताइन्छ। विशेष काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु, चैत्य गुम्बा तपाईँले पूजा गर्ने केही हुनुहुन्छ त्यहाँ परिक्रमा गर्नु, केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु विशेष राम्रो हुनेछ। सँगसँगै साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम जस्ता कामहरू फाप्छन्, राम्रो हुन्छ। आज हामी विशेष कुराकानीमा शत्रुले बिगार गर्छन्, गर्दैनन्, गर्न सक्छन्, सक्दैनन् भन्ने कुरासँग केन्द्रित रहन्छौँ र बिगार कसरी गरिन्छ र यसको उपचार के हो भन्ने कुरा पनि जोड्छौँ। संसारमा शक्तिहरू छन्, सकारात्मक शक्ति पनि छ, नकारात्मक शक्ति पनि छ। सकारात्मक सोच पनि हुन्छ, नकारात्मक सोच पनि हुन्छ। कसैको जय होस्, प्रगति होस्, उन्नति होस् भन्ने किसिमका सहृदय भावना भएका मान्छेहरू पनि संसारमा छन् र ईर्ष्या गर्ने, श्राप गर्ने, बिग्रियोस् भन्ने, खराब होस् भन्ने पनि छन्। अब यिनले प्रयोग गर्ने कुराहरूमा उनको आफ्नो निष्ठा, आफ्नो काम गर्ने क्षमतासँग जोडिन्छ। कुनै पनि व्यक्तिले एउटा घर बनाउनलाई जति दुःख गर्नुपर्ने हुन्छ, त्यो घर भत्काउनलाई पनि दुःखै गर्नुपर्छ, त्यो त्यति सजिलै भत्किँदैन। त्यस अर्थमा बिगार गर्नका लागि पनि केही न केही विशेष शक्ति, विशेष विधि चाहिँ चाहिन्छ। अब गर्नै सक्दैन, हुँदै हुँदैन भन्ने कुरा चाहिँ होइन, हुन्छ, बिगार गर्ने शक्ति हुन्छ, गर्न सक्छन्, सजिलो छैन। जसले पाए त्यसले जसरी तसरी सजिलो छैन। र यस अर्थमा हामीले यो कुराकानी जोड्दैछौँ, शत्रुले बिगार गर्न सक्छन्, खुवाएर सक्छन्, लगाउन दिएर सक्छन्, ऐना देखाएर सक्छन्, टीका लगाएर हेरेर सक्छन्, तपाईसँग सामुन्ने भएर सक्छन्, वा घरमा कम्पाउन्डमा केही चिज फ्यालेर, अक्षता फ्यालेर, हड्डी फ्यालेर, केही फ्यालेर गर्न सक्छन्। तर उनीहरूले त्यो चिजमा केही न केही बिगार गरेको हुनु पर्यो, अथवा विष हो यो, खोर्सानी हो यो, होइन, आगो हो यो, बिजुली हो यो, जानेर होस् अन्जानमा होस् हामीले त्यो बिजुलीमा छोयौँ भने त्यसले बिगार गर्छ, आगोले बिगार गर्छ। त्यस्तै शत्रुले पनि केही केही विधि गरेर तपाईँलाई लगायो भने लगाउन सक्छ। यो कुरा चाहिँ हो शक्ति भएका कारणले गर्दा। तर तपाईँ त्यसका लागि जोगिनका लागि तपाईँको आफ्नो कर्मसँग जोडिएको हुन्छ। सबैलाई सबैले लगाउन सक्ने स्थिति रहँदैन। सानातिनालाई सानातिनाले लगाउने हो। विशेष विशेष व्यक्तित्वहरू, ठुल्ठुला व्यक्तित्वहरू, धनी धनी मान्छेहरू, विद्वान विद्वान मान्छेहरूलाई यस्ता यस्ता सामान्य तिना शत्रुको बिगार सिगारले केही पनि छुँदा पनि छुँदैन। तिनको विशिष्ट किसिमको कवच हुन्छ, विशिष्ट किसिमको सुरक्षा प्रणाली हुन्छ। उनीहरूले विशिष्ट तरिकाले त्यो प्रणालीलाई जागृत गरेका हुन्छन्, मन्त्रले, पूजाले, पाठले, व्रतले गरेका हुन्छन्। हो, तपाईँको मन्त्रमा, पूजामा, पाठमा गल्ती छ, कमी छ, कमजोरी छ भने अब त्यहाँनिरबाट शत्रुले बिगार गर्न सक्छन्। अब बिगार गर्छन् त्यो कुन तरिकाले गर्छन् उनीहरूले जानुन्। कसैले मसान घाटको खरानी प्रयोग गरेर गर्छन्, कसैले माछा मांस प्रयोग गरेर गर्छन्, कसैले तिलक टीका प्रयोग गरेर गर्छन्। अब यस्तो स्थितिमा तपाईँ आफ्नो घरमा तुलसीको मोठमा पानी चढाउनु भयो, तुलसीको मोठमा लामो लामो श्वास लिनुभयो भने केही मात्रामा शत्रुको बिगार गयो। फेरि सिउडी हुन्छ नि, सिउडीको बोटले चाहिँ दुईवटा काम गर्छ। घरको बाटोमा राख्नुभयो, बाटोमा आउँदा जाँदा राख्नुभयो भने तपाईँको आफूलाई बिगार्दियो त्यसले, बाटोमा काँडा भयो बिगार गरि नै हाल्यो। छतमा राख्नुभयो, कम मात्रामा देखिने ठाउँमा लगाउनु भयो भने तपाईँका लागि कुनै शत्रुले केही बिगार गर्न सक्नेवाला छैनन्। एक अर्को कुरा रहन्छ, चट्याङले त्यो घरमा हान्दैन, त्यो अर्को किसिमको कुराकानी हो। र सिउडीको बिरुवा छतमा अथवा पछाडिपट्टि अलि नदेखिने गरी राख्नु होला, कहिलेकाहीँ हेर्नु होला, कहिलेकाहीँ पानी लगाउनु होला, जगाउनु होला, शत्रुको बिगार सिगार सब जान्छ। यति कुराकानी जोड्यौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनु होला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।